श्रीमतीको याद र सम्झनामा तडपिरहेका छन् भूपेन्द्र। आफ्नी श्रीमती कतै घरमा आइपुगेको त होइन, मात्र फोटो देख्दा त्यस्तो सोच्न थालिसकेका छन्। धेरै ठाउँ भौतारिए, धेरै ठाउँ पुगे, भुन्टीलाई कतै भेटेनन्, कतै पत्ता लाउन सकेनन्। हुन त उसले दिएको यातनाहरू र भुन्टीको मन दुखाएका कुराहरू र त्यो अवस्थामा घरबाट निकालेका कुराहरू ती सारा सुन्दा र हेर्दा भूपेन्द्रसँग भुन्टीको मिलन नभए हुन्थ्यो जस्तै लाग्छ। तर जब भूपेन्द्र आफू सुध्रिसकेको र आफ्नी श्रीमतीको खोजी गरिरहेका छन्, तर भेटेका भने कहीँ छैनन्। हुन त आफ्नै घरभित्र बसिरहेकी अर्थात् ससुराको स्याहार सुसार गरेर बसिरहेकी र पागल भएकी भुन्टी अहिले नर्मल अर्थात् पहिलाकै अवस्थामा आइसकेकी छिन्। आमा बासँग फोनमा कुरा गर्छिन्, आफ्नो मितिनीसँग पनि कुरा गरिरहेकै हुन्छन् र श्रीमान रुँदै मिडियामा आएको देख्दा आँखाभरि आँसु बनाउँदै आफ्ना ससुरालाई भनिदिनुहोस् म यहाँ छु भनेर, धेरै तडपाउनु राम्रो होइन भन्छन्। आहा, कति राम्रो अनि कति मजाको सोच छ उसको। श्रीमानले दिएको दुःखलाई कति चाँडै भुलिन् र आफू श्रीमान प्रतिको माया देखाउन थालिसकेकी छिन्। बिचरी भुन्टी सोझी मात्र कहाँ हो र, मनको पनि एकदमै धनी मान्छे हुन्। अवस्थाले गरिब बनायो, गरिब परिवारमा हुर्कायो, जन्मायो, बढायो, तर जुन ठाउँमा पुग्दा धनीहरूको व्यवहार देख्दै गर्दा भुन्टीको सारा इच्छा आकांक्षाहरू मरिसकेका थिए। तर पनि श्रीमानको मायाले केही हुन्छ भन्ने सोचिरहेकी थिइन्। तर जब श्रीमानले पनि हरकत देखाउन थाले, त्यस पछाडि भुन्टीले कसैको विश्वासै गर्न छोडिन्।